नमस्कार दर्शकवृन्द, उपस्थित भइसकेको छु म दिलीप लामा। तपाईँलाई फ्रेममा देखिरहनु भएको छ दुईजना हाम्रो भाइरल, एकजना दाइ पनि हुनुहुन्छ, उहाँ चाहिँ उहाँको भगवान भन्नुहुन्छ हाम्रो बाबुले, र हाम्रो भाइरल बाबु हुनुहुन्छ बिक्रम लावती। तपाईँहरूले धेरै समयदेखि हेरिरहनु भएको छ युट्युबदेखि फेसबुकदेखि जताततै। र आज भने चाहिँ उहाँहरूसँग म एक नयाँ विषयको कुराकानी गर्नेछु। उहाँहरूको चाहिँ म्युजिक भिडियो आउनेवाला छ। बिक्रम लावतीलाई हामीले विशेष म्युजिक भिडियोमा देख्नेछौँ र साथमा हाम्रो समीर दाईलाई पनि देख्नेछौँ। अब सुरुमा चाहिँ स्वागतै गरौँ उहाँहरूलाई, स्वागत गर्न चाहन्छु। नमस्ते दाइ।
धन्यवाद।
धन्यवाद धेरै धेरै सबैलाई नमस्कार।
नमस्ते बाबु, आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
दाइ भर्खरैमा तपाईँहरू नेपाल टुर गरेर आउनुभयो भन्दै हुनुहुन्थ्यो नि, के विशेष के कार्यक्रम थियो?
विशेष कार्यक्रम त कस्तो थियो भने अब संयोगवश हामीलाई पनि त्यहाँनिर जाने अवसर मिल्यो होइन।
हजुर
मेन कुरा त अब काठमाडौँ पछाडि हाम्रो बाबुको चाहिँ प्रतिभालाई सबैमाझ पुर्याउनलाई चाहिँ हामीले हरेक मिडियामा इन्टरभ्यू दिने ओर्ने गरिरहेको थियौँ।
हजुर
त्यसमा अब बिचमा अब अलिअलि अब प्रायः सबैमा इन्टरभ्यू दिइसकेपछि ग्याप समय थियो, के गर्ने त भन्ने कुरामा बाबुलाई अलिक सँगाल्न राख्नलाई पनि अलिकति समस्या हुन्थ्यो, चकचक गर्नुहुन्थ्यो। अब बच्चा बच्ची त्यस्तै हो होइन, एकदम ज्ञानी मान्छे, एकदम गुड बोय हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो भएर 15 दिन चाहिँ घुमाइ पनि हुन्छ अनि बाबुलाई पनि यसो सबैतिर घुमाइन्छ, हामी रमाइलो पनि हुन्छ भन्ने हिसाबले हामी 15 दिनसम्म हिँड्यो। त्यो अवसर जुटाइदिनु भयो हाम्रो राजसागर सरले। अनि त्यसपछि हामी घुम्यो, यताउता गऱ्यो, आइयो। अहिले चाहिँ यस्तै छ
बाबु कस्तो लाग्यो त, कहाँ कहाँ जानुभयो?
महाकाली।
महाकाली पनि पुग्नुभयो? महाकाली गएर के खानुभयो?
के खाइयो
के के खायो सबै?
सबै हेरेँ।
अनि सबैभन्दा अब धेरै ठाउँ घुम्नुभयो, कुन ठाउँ चाहिँ रमाइलो लाग्यो?
पोखरा।
पोखरा रमाइलो लाग्यो? के फेवातालमा जानुभयो, नाउ चढ्नुभयो?
चढेँ, चढिनँ त।
होइन, भ्याइएन अहिले।
भ्याउनु भएन है। ओके। अनि अब तपाईँहरूको म्युजिक भिडियो पनि चाँडै नै आउँदैछ भन्दै हुनुहुन्थ्यो होइन, यो म्युजिक भिडियो कसको, कसले गराउनु लागेको, यो पनि थोरै बताइदिनुहोस् न।
कस्तो छ भने म्युजिक भिडियो मेरो एकदमै आदरणीय साथी हुनुहुन्छ होइन, मेरो मित्र हुनुहुन्छ, सर हुनुहुन्छ, जे भने पनि एकदमै मिठो स्वर छ उहाँको। प्रेम राई भन्ने हुनुहुन्छ, एकदमै लगनशील, एकदमै साह्रै एकदम आत्मीय हुनुहुन्छ। 15 दिनकै भेटघाटले हाम्रो भेटघाट भयो होइन, 15 दिनको घुमघाममै भेट भयो र छोटो समयमा एकदम धेरै नजिक पनि भयो हामी। उहाँको गीत सुन्दाखेरि एकदमै राम्रो लाग्यो मलाई होइन। मेलिना राई हाम्रो गायिका हुनुहुन्छ अनि प्रेम राई दुईजनाले गाउनुभएको गीत, हाम्रो दिपक ओली सरले सङ्गीत गर्नुभएको गीत, शब्द चाहिँ कसको मलाई थाहा भएन अहिले होइन। अनि शब्द पनि अहिले सम्झेँ, शब्द सङ्गीत नै हाम्रो दिपक ओली सरको छ होइन। अनि त्यही चाहिँ अब त्यस म्युजिक भिडियो गर्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ प्रेमजीले ल समीरजी तपाईँले गर्नु पऱ्यो है भन्नुभयो होइन। अनि त्यो अनुसार मलाई त अब अवसर पाएको कुरा म त गर्नु पऱ्यो भन्ने इच्छा पनि थियो र त्यति राम्रो गीत थियो छ होइन। राम राम तिम्रो कसम घाँटे मरिजाउँ भन्ने एकदमै राम्रो गीत छ। त्यो गीत सुन्ने बित्तिकै फर्स्टमै मलाई त्यो गीत एकदम क्याच भइरहेको थियो। अनि गरौँ न त भन्ने हिसाबले अनि सरहरूले मलाई अवसर दिनुभएको छ, त्यसको लागि म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि अब बिक्रम भाइको पनि रोल छ भन्दै हुनुहुन्थ्यो नि, बिक्रम बाबुको चाहिँ कस्तो भूमिका छ यो म्युजिक भिडियोमा बताउन मिल्छ?
त्यो चाहिँ कस्तो छ भने बिक्रम बाबुलाई पनि गराउनुपर्छ, तपाईँहरू दुईजनालाई गराउने भन्नुभयो उहाँहरूले होइन। खास चाहिँ अब लभ स्टोरी गीत हो, दुईजना केटा र केटी बिचको गीत छ।
हजुर हजुर
राम राम तिम्रो कसम घाटे मरिजाउँ भन्ने छ होइन। गल्ती भए बिन्ती माफी पाउँ, एकदमै राम्रो गीत छ। अब मलाई त म त गायक होइन, त्यति राम्रो गर्न जान्दिनँ। गायक प्रेम राईजी हुनुहुन्छ। अहिले एकछिनमा उहाँ पनि यहीँ आउने, म उहाँलाई नै भेट्न आएको हो।
हजुर
उहाँ आइपुग्नु भयो भने म आउने बित्तिकै प्रेमजीलाई बोलाइहाल्छु होइन।
हजुर हजुर।
त्यो भएर अब अहिले चाहिँ हामी पार्कमा यसो रमाइलो गरिरहेको बेलामा हाम्रो दिलीपजीसँग पनि ठ्याक्कै भेट भयो अनि कुराकानी।
अनि हाम्रो अब भनौँ न हाम्रो बाबु धेरै नै समय भयो लगभग काठमाडौँ आएको एक महिना जति भयो होइन त, एक महिना जति भयो। अनि बाबुको लागि केही गीत रेकर्डहरू गर्ने कार्यहरू पनि भइरहेको छ कि के
त्यो चाहिँ कस्तो छ भने अब हाम्रो शिशिरजी हुनुहुन्छ, मेरो आदरणीय मेरो प्यारो साथी होइन, एकदमै प्यारो साथी हुनुहुन्छ। उहाँ र मैले नै सुरुदेखि गरिरहेको थियौँ। हाम्रो सन्देशजी हुनुहुन्छ, खगेन्द्र भाइ, हाम्रो सुजन भाइ, सबैजना भएर हामीले अब अहिले दिलीप भाइ हजुरले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ होइन। सबै मिडियाको पनि साथ छ, अब सबैजनाले सपोर्ट गरिराख्नु भएको छ। अब बाबुको लागि चाहिँ बाबुलाई सुहाउँदिलो खालको एउटा गीत भयो कुनै, जस्तो अब अलि राम्रो खालको बाबुलाई सुहाउँदिलो गीत भयो भनेदेखि चाहिँ चार पाँच ठाउँबाट त कुरा पनि आएको छ होइन। अब कहाँ चाहिँ अलिकति हुन्छ, अब राम्रो हुन्छ, बाबुलाई सुहाउँदिलो खालको गीत कसले गराउनुहुन्छ, गराउन चाहनेलाई, अनि त्यसपछि हामी सल्लाह गर्छौँ विक्रमको परिवारसँग पनि, त्यो अनुसारले गर्छौँ।
राम्रो हुन्छ, बेस्ट हुन्छ, त्यहीँ नै पाउने।
अब बाबु अलिक अघि आउने बित्तिकै यहाँ फुटबल एकछिन खेल्नुभयो, फुटबल खेल्दा खेल्दै पेन्ट पनि च्यात्तेछ, यसो लुकाउँदै हुनुहुन्छ, ठिक छ।
ओके बाबु आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
खाना खानुभयो?
खाएँ एक थाल
कति खानुभयो? एक थाल खानुहुन्छ है। तपाईँलाई के मनपर्छ सब्जीमा? मासु मनपर्छ कि ब्रोइलर कुखुरा?
ब्रोइलर मासु।
हाम्रो दिनैपछि खाने भनेकै ब्रोइलर मासु हामी है।
ब्रोइलर कुखुरा हो। चिकन बिना खाना रुच्दैन क्या हो बाबुले? अब त झन् काठमाडौँको चिसो हावामा होइन यत्रो महिना बस्नुभयो, घुम्नुभयो, झन् स्वर त मिठो भयो होला होइन। हाम्रो दर्शकले अलिकति अहिले यो समय चाहिँ मिडियामा अलिकति कम आउनु भएको छ तपाईँ। अब दर्शकलाई अब तपाईँको मिठो स्वर, धेरै ठाउँ घुम्नुभयो नि त, पोखरा जानुभयो, महाकाली जानुभयो, पहाड जानुभयो, स्वर त एकदम मिठो भयो होला। अब एउटा मिठो पहाड नै हो होइन, फेरि पनि जानुभयो नि त पहाडबाट आएर पनि होइन त।
पहाड नै मेरो घर हो।
अब एउटा गीत चाहिँ सुनाइदिनु पऱ्यो नि त हाम्रो दर्शकको लागि।
कुन जहाँ ल जहाँ म जन्मे जहाँ हुर्के बढे त्यही माटो पानी भूस्वर्ग मेरो प्यारो नेपाल, मेरो देश नेपाल, मेरो मातृभूमि नेपाल, मेरो प्यारो नेपाल, मेरो देश नेपाल।
यो गीत चाहिँ कसको सङ्गीत है?
यो गीत कमल थापा हाम्रो अध्यक्षज्यूको गीत, राप्रपाको
कमल थापा।
नयाँ गाना हो कि रेकर्ड भइसक्यो?
अध्यक्ष। यो नयाँ नै हो होइन, कमल थापाजीले लेख्नुभएको, राजसागर सरले गाउनुभएको गीत रहेछ। अनि अस्ति त्यो बाबुले सुन्दाखेरि एकैचोटि, अब बाबुको फेरि माइन्ड एकदम खतरा छ, एकैछिनमा क्याच गरिहाल्ने खालको छ।
तगडा छ। हजुर
बाबुले एकैछिनमा त्यो सुन्दा सुन्दै गीत टिपिहाल्नु भएको छ एकै दिनमा। अनि त्यही गीत अहिले बाबुले गाइराख्नुहुन्छ।
हजुर, ए एकदमै मिठो। अब अर्को गाना पनि सुनाइदिन पऱ्यो नि त, अर्को गीत कुन गाउनुहुन्छ?
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कोटे शिर मौला, सुन साइली साइली दियो म त्यसलाई हुरुरु सम्झे कहिले नरुनु, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कोटे शिर मौला।
हाम्रो आउन आँटेको गीत सुनाइदिनु थोरै ल।
हाम्रो आउन लागेको गीत, अनि तपाईँ त्यहाँ त एक्टिङ पनि गर्दै हुनुहुँदो रहेछ होइन, एक्टिङ पनि गरेर देखाउनुपर्छ अहिले। सुरुमा गीत सुनाइदिनुहोस् ल, बन्न लागेको म्युजिक भिडियो अहिले
अहिले हाम्रो अब
तपाईँ पनि गाउनु ल। राम राम,
तिम्रो कसम ढाँटे मरिजाउँ, खै त ल,
हामी दुईजनाले गाउने छ। राम राम तिम्रो कसम ढाँटे मरिजाऊ, गल्ती भए बिन्ती माफी पाऊ।
तिम्रो कसम ढाँटे मरिजाउँ, गल्ती भए बिन्ती माफी पाऊँ। यो गीत चाहिँ अहिले प्रेम सरलाई नै हामी भेट्न भनेर आएको छौँ होइन। उहाँ आइपुग्ने बित्तिकै म उहाँलाई सुरुमा यहाँ बोलाएर गाउनलाई चाहिँ होइन, आइपुग्ने बेला पनि हुन आँट्यो,
उहाँको आवाज, यो गीत चाहिँ सुरुमा गाउँ। ओके
होइन आई
बाबु, तपाईँले अब एक्टिङ पनि गर्नु लाग्नु भएको छ म्युजिक भिडियोमा होइन, कतिको एक्साइटेड हुनुहुन्छ त?
खतरा गरिदिन्छु एक्टिङ त।
एक्टिङ खतरा गर्नुहुन्छ है? खतरा हो। ल अहिले अब के एक्टिङ गरेर देखाउनुहुन्छ त हाम्रो दर्शकहरूलाई?
एउटा गरिदिनु न।
मान्दिनेलाई मान्दिने, ए मान्दिनेलाई मान्दिने, सान्दिनेलाई हान्दिने,
ल हाँसेर भयो नि त, अनि अलिक रिसाएर भन्नु पऱ्यो नि त, हे भनेर पुरै फर्काएर।
गुन्द्रुक ढिँडो रिसाएर ल खतरा हो
हे मान्दिनेलाई मान्दिने, सान्दिनेलाई हान्दिने,
हजुर
गुन्द्रुक ढिँडो पावर।
गुन्डुक ढेँडो टन्टफा फास।
के भने यो त बुझिनँ मैले अहिले। गुन्द्रुक ढेँडो
लास्टको चाहिँ सर्टकटमा हुन्छ हाम्रो बाबुको होइन, अलिक स्टाइल बेग्लै छ नि त हाम्रो विक्रमको,
डाइलग त खतरा भन्नुभयो होइन। जस्तो तपाईँ अब रुने एक्टिङ गर्नु पऱ्यो भने कसरी गरेर देखाउनुहुन्छ? ल थोरै रोएर देखाइदिनुहोस् त ल एक्टिङ, यसरी
रुदिने
एक्टिङ मात्रै हो नि त।
एक्टिङ मात्रै क्या, आँसु पुछ्दै अलिक गुवा गुवा रुनु पऱ्यो नि त।
रोएर रुने हो क्या, रोइदिनु न त,
रुने नि मम्मीले पहिला कुट्दा कसरी रुनुहुन्थ्यो? गुवा गुवा होइन, लु त रोइदिनु त एकचोटि, अलिक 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 धेरै बेर क्या।
अलिकति स्वर आएन है, कराउने स्वर आएन।
ल ल लु त, अनि एक्टिङ त्यसो भन्न मिल्छ त? रुनु नि एकचोटि,
ए कुट्नु न मलाई, कुट्नु
गर्नु पऱ्यो नि त, खै त। ल ल
कता यसरी कुटिन्छ क्या
ल अलिकति कुट्नु कुट्नु,
ल
खोइ होइन, गालामा कुट्नु चाहिँ गालामा
ल मैले कुटेँ,
लु भयो, त्यो छोडिदिनु, कुट्नु हुँदैन बिचरा, माया लाग्छ नि त अनि।
कुट्नु कुट्नै पर्छ त नि, रुनु पनि
क्या त्यतिकै रुन्छ हौ
कुट्नै पर्छ है।
मान्छे।
ओके एक्टिङ अनि डाइलग अरू चाहिँ आउँदैन? मान्दैन मान्दैन सान्दिन हान्दिने मात्रै हो, अरू आउँछ के?
आउँछ।
हिन्दी के आउँछ? हिन्दी
प्लिज कबार दे शेर कदम, नाम है इसका नट सिंघम, अटक माझ सटक लिए।
अलिक खतरा एक्टिङ सहित क्या, अटक मैले सटक मिली भन्ने भन्छ नि, अलिक रिसाएर रिसाएर गर्नेलाई एकचोटि ल यही फेरि सेम।
आउँदैन मलाई,
साथीको लागि खै त, साथीको लागि एउटा सलाम छ खै त।
ए अँ ल त्यो एउटा भनिदिनुहोस् ल।
कहाँबाट पो छ?
हे साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम गर न पुरै रिसाएर।
साथीको लागि हात सलाम। ल रिसाएर है, रिसाएर है, राय सामानले जस्तै है।
अब एक्टिङ त खतरा भाइ।
ल ल ल
हे सात दिन तपाईँ गर्नु त, तपाईँ
मलाई कहाँ आउँछ, उहाँलाई भन्नु न, उहाँ पनि एक्टरै हो, उहाँलाई हो।
म गर्नु? हे साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ।
ल यताबाट पनि दिनु पऱ्यो नि त, फलाम भयो मेरो चाँदी छ।
अब अर्को
ठिक छ, बाबुले अब एउटा गीत सुनाइदिनु
गीत कुन सुनाउनुहुन्छ अलिक राम्रो, ल तपाईँलाई मनपर्ने गाना?
आमा भन्ने गाना।
ल ओ आमा, ओ आमा हामीले सुन।
कुनै नहाँस्नु कि।
ल कोही नाच्नु, ओके ल।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छ जिन्दगीको गोरेटोमा। ए भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ।
वा एकदमै मिठो। अब तपाईँहरूको म्युजिक भिडियो बन्न लागेको म्युजिक भिडियोको बारेमा भनिदिनु, कहिलेदेखि सुटिङ हुँदैछ, कहाँ कहाँ लोकेसनहरू चाहिँ कहाँ कहाँ छ?
सुटिङ अब लोकेसन पूर्वमै हुन्छ होइन, पूर्वकै हाम्रो वातावरण राम्रो चाहिँ हरियाली सबै कुरा चाहिँ हामीले देखाउँ भिडियोमा भन्ने हिसाबले पूर्व नै सुटिङ हुन्छ, आफ्नै ठाउँमा नै।
पूर्व
पूर्वमा हरेक फिल्महरू पनि सुटिङ भइरहेको हुन्छ नि त अहिले त, त्यो भएर अनि पूर्वमै सुटिङ गर्ने अनि भन्ने कुरा चाहिँ अब लगभग छिटै नै हुन्छ।
एकदम छिटै नै हुँदैछ। अहिले काठमाडौँमै हुनुहुन्छ, कहिले फर्किनुहुन्छ?
अब हामी लगभग 4-5 दिनमा सुटिङ गर्ने हिसाबले पूर्व जान्छौँ। हाम्रो हरेन्द्र खत्री सर हुनुहुन्छ, उहाँको डाइरेक्सन हो यो म्युजिक भिडियोमा चाहिँ हरेन्द्र खत्री सरको डाइरेक्सन, म खेल्दैछु मेन लिडिङबाट। अनि सृष्टि रिजाल भन्ने बोल्नु हुनुहुन्छ एकजना दुईवटा उहाँ खेल्दै हुनुहुन्छ मेरो क्यारेक्टरको रूपमा। त्यसपछि भनेको सुन्दर खड्का सरको कोरियोग्राफी रहेको छ। बिक्रम बाबुको पनि छ, अलिकति थोरै छ, बिक्रमको पनि थोरै छ भन्ने कुरा मैले
अनि बिक्रम बा